गैर आवासीय नेपाली सङ्घ युरोपको छैटौँ क्षेत्रीय बैठकमा सहभागी हुने सिलसिलामा नेपालबाट पत्रकारहरू पनि आउनुभएको छ। विशेष गरी गैर आवासीय नेपाली सङ्घलाई विशेष गरी नेपालको आर्थिक क्षेत्रमा टेवा पुर्याउने एउटा संस्थाको रूपमा लिइन्छ। त्यही भएर यहाँ नेपालदेखि आर्थिक पत्रकार पनि आउनुभएको छ। उहाँसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ प्रदीप कापकाईज्यू, नेपाल आर्थिक पत्रकार समाजको अध्यक्ष पनि हुनुहुन्छ र नेपाल टेलिभिजनमा काम गर्नुहुन्छ। स्वागत छ स्विस नेपाल।
धन्यवाद।
प्रदीपजी, तपाईँ अर्थ क्षेत्रमा पनि कलम चलाउनुहुन्छ। तपाईँलाई नेपालको अहिले नेपालमा यो गैर आवासीय नेपालीहरूको भूमिका यो आर्थिक क्षेत्रमा कस्तो छ, तपाईँलाई कस्तो अनुभव छ?
डेफिनेटली तपाईँले भन्नुभएको जस्तै अहिले नेपाल चाहिँ तपाईँको निर्माणको क्रममा छ र नेपालमा नयाँ नेपाल निर्माण गर्नका लागि हामीले धेरै क्षेत्रमा चाहिँ विकास गर्नुपर्नेछ। त्यसको लागि सबभन्दा ठुलो कुरो चाहिँ हामीलाई पुँजीको आवश्यकता छ। त्यस कारणले जुन विदेशमा रहेर बस्नुभएका गैर आवासीय नेपालीहरूले जुन विदेशमा उहाँहरूले कमाउनु भएको जुन पैसा छ, सिप छ, ज्ञान छ, त्यसलाई चाहिँ नेपालको विकासमा एकीकृत रूपमा उहाँहरूले प्रयोग गर्नुभयो भने त्यसबाट नेपालले छिटोभन्दा छिटो प्रगति पनि हासिल गर्न सक्छ।
अहिलेसम्म कस्तो भइरहेछ एनआरएनको मुभमेन्ट नेपालमा आर्थिक क्षेत्रमा? तपाईँ अर्थ क्षेत्रमा कलम चलाउनुहुन्छ,
होइन, अब जस्तो डेफिनेटली तपाईँले भन्नु जस्तो 10 वर्ष अगाडि स्थापना भएको एनआरएनले व्यक्तिगत रूपमा केही व्यक्तिहरूले नेपालमा लगानी गर्नुभएको छ एनआरएनको, तर सामूहिक रूपमा लगानी आउन सकेको थिएन। तर यसपालि चाहिँ अहिले उहाँहरूले पहिलो प्रोजेक्टको रूपमा यो हाइड्रो पावर 27 मेगावाटको लमजुङमा चाहिँ हाइड्रो पावर सुरु गर्दै हुनुहुन्छ। त्यस कारणले मुलुकमा जस्तो हामीले बाह्य लगानी आकर्षित गर्न खोजिरहेको अहिलेको अवस्थामा हाम्रै नेपाली दाजुभाइहरूले जो विदेशमा रहनु भएको छ उहाँहरूले लगानी गर्नुभयो भने त्यसले पछि बाह्य लगानीलाई आकर्षित गर्नलाई पनि वातावरण बन्न सक्छ। त्यसै कारणले एनआरएनबाट चाहिँ नेपालीहरूले धेरै एक्सपेक्ट गरेका छन्।
तपाईँले नेपालीहरूले गैर आवासीय नेपालीसँग धेरै आशा राखेका छन् भन्नुभयो। तपाईँ यो आज यो कार्यक्रममा सहभागी रूपमा पनि हुनुहुन्छ, तपाईँले देख्नु भएको छ यहाँको एक्टिभिटी अहिलेसम्म। तपाईँले एउटा अर्थ पत्रकारको हिसाबले, आर्थिक पत्रकारको हिसाबले गैर आवासीय नेपाली सङ्घलाई के सुझाव दिन चाहनुहुन्छ, के गर्दा ठिक हुन्छ भन्ने तपाईँलाई लाग्छ?
अहिले जस्तो उहाँहरूले अब सामूहिक लगानीको कुरा उठाइ नै रहनु भएको छ होइन, त्यस कारणले जसले जति सक्नुहुन्छ कलेक्टिभ रूपमा इन्भेस्टमेन्ट गरेर चाहिँ लगानी गर्नुभयो भने त्यसले वातावरण पनि बनाउँछ र नेपालको विकासमा चाहिँ त्यो दूरगामी त्यसले प्रभाव छोड्छ। जस्तो अघि हामीले यहाँ काठमाडौँ हेटौँडा सुरुङ मार्गको प्रेजेन्टेसन पनि हेऱ्यौँ होइन, त्यसमा पनि यदि गैर आवासीयहरूको लगानी आउन सक्यो भने त्यो चाहिँ मुलुककै लागि चाहिँ अहिलेको हिसाबमा तपाईँको हरेक हिसाबले महत्त्वपूर्ण प्रोजेक्ट पनि हो। त्यस कारणले यस्ता खालका परियोजनाहरूमा चाहिँ गैर आवासीयहरूको कलेक्टिभ लगानी आउन सक्यो भने मुलुकको विकासमा त्यसले चाहिँ राम्रो योगदान दिन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। तपाईँ पत्रकारको हिसाबले पनि स्विसनेपाल.com हेर्नुभएका हाम्रा दर्शकहरूलाई अन्तमा र यो मोस्ट बाहिरको यो जुन अनलाइन पत्रिकाहरू छन् स्विसनेपाल.com होला, तिनीहरूलाई के भन्न चाहनुहुन्छ, के गर्दा ठिक हुन्छ विदेशबाट यी गतिविधिहरू?
होइन, मलाई खुसी लाग्यो है, जस्तो हामी यति टाढा आउँदा पनि हाम्रो नेपाली भाषामै यहाँले जुन अनलाइन चाहिँ सुरु गरेर नेपालीहरूको एक्टिभिटी र नेपालका समाचारहरूलाई जुन सरकारवालाहरूसँग पुर्याउन जुन खालको यहाँले पहल गर्नुभएको छ त्यो देख्दा मलाई पनि खुसी लाग्यो होइन। अब तपाईँहरूले चाहिँ यस्तै नेपालमा लगानीको वातावरण बनाउनलाई यहाँ तपाईँहरू यहाँ रहनुभएको छ, त्यस कारणले यहाँका लगानीकर्ताहरूको चाहिँ के कन्सर्न हो भन्ने विषयमा पनि तपाईँहरूले चाहिँ उठाएर समाचार उठाइदिनु भयो भने त्यसले चाहिँ मुलुकमा वातावरण बन्छ र त्यो खालको वातावरण बनाउन सहज हुन्छ भन्ने मलाई लाग्छ। र हामी जस्तो नेपाल आर्थिक पत्रकार समाज पनि चाहिँ अहिले म त्यसको अध्यक्ष पनि छु। हामी चाहिँ मुलुकमा लगानीको वातावरण बनोस्, रोजगारी चाहिँ सृजना होस् भनेर हामी लागिरहेका छौँ। यसमा तपाईँहरूसँग मिलेर हामी सहकार्य गर्न पनि सक्छौँ।
धन्यवाद। निश्चय पनि तपाईँहरूको सुझाव, तपाईँहरूको सहयोग र सहकार्यको हामीलाई आवश्यकता छ। तपाईँसँग कुराकानी म टुङ्गाउन चाहन्छु। अन्तमा स्विसनेपाल.com हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जुरिकबाट, स्विजरल्यान्डको जुरिकबाट?
स्विजरल्यान्डको जुरिकबाट म चाहिँ स्विसनेपाल.com हेरिरहनुभएका दर्शकहरूलाई पनि नेपाली खालि कुरा मात्र हामी काट्ने भन्दा पनि जे छ हामीसँग त्योबाट चाहिँ बढीभन्दा बढी फाइदा लिने वातावरण निर्माण गर्न, चाहे हामी स्वदेशमा बसेका नेपाली हौँ चाहे बाहिर बसेका नेपाली हौँ, हाम्रो योगदान महत्त्वपूर्ण हुनसक्छ। त्यस कारणले अनुकूल वातावरण बनाउने र क्रिएटिभ कुराहरू गर्नेतर्फ हामीले चाहिँ आफ्नो ध्यान केन्द्रित गर्न सक्यौँ भने त्यो चाहिँ मुलुकको लागि नै फलदायी होला भन्ने लाग्छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो आर्थिक पत्रकार, नेपाल आर्थिक पत्रकार समाजका अध्यक्ष प्रदीप सापकाईजी। हामी कुराकानीकै क्रममा एकदमै नयाँ व्यक्तित्व हुनुहुन्छ, नेपालमा एक सफल व्यवसायी जो इन्डोनेसियाका लागि अवैतनिक राजदूत पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ चन्द्रप्रसाद ढकाल। उहाँ अहिले चाहिँ भर्खरै यो एनआरएनले आफूले गरेको मुभमेन्ट जुन हाइड्रो पावरको लगानी छ त्यसमा पनि सहकार्यमा हुनुहुन्छ। तपाईँलाई स्विसनेपाल.कममा स्वागत छ।
हस्, धन्यवाद।
ढकालजी, तपाईँ एक सफल व्यापारी होइन, व्यवसाय अहिले, र तपाईँ व्यवसायमा अब हाइड्रो पावरमा पनि लगानी गर्दै हुनुहुन्छ होइन। नेपालमा राजनीतिक अस्थिरताका कुराहरू उठ्ने गर्छन्, तपाईँले अघि पनि यहाँ सुन्नुभयो भित्र होइन, लगानी गर्ने वातावरण चाहियो हामीलाई भन्ने गर्छन् गैर आवासीय नेपालीहरूले होइन। तपाईँलाई कस्तो लाग्छ, नेपालमा त्यो वातावरण छैन जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा सर्वप्रथम म चाहिँ यहाँलाई चाहिँ के भन्न चाहिँ चाहन्छु भने नेपालमा जुन यो लगानीको वातावरण छैन भन्ने कुरोमा चाहिँ एउटा पोलिटिकल चाहिँ स्टेबिलिटी नभएको कारणबाट चाहिँ एउटा वातावरण छैन भन्ने जुन एउटा बाहिर जुन एउटा हल्ला चाहिँ छ त्यो डेफिनेटली त्यो आफ्नो ठाउँमा चाहिँ छ। तर मलाई के लाग्छ भने भन्नाले यो पोलिटिकल स्टेबिलिटी चाहिँ नभएको अवस्थामा पनि वास्तवमा त्यहाँ चाहिँ धेरै अपर्च्युनिटीहरू चाहिँ छ जो चाहिँ भन्नाले लगानी गर्न सकिने अवस्था छ। जस्तो यहाँले चाहिँ हेर्नुभयो भने जस्तो अहिले चाहिँ नेपालमा 10-12 घन्टा 14 घन्टा जति चाहिँ लोड सेडिङको चाहिँ अवस्था चाहिँ रहेको चाहिँ अवस्था छ। भला पोलिटिकल स्टेबिलिटी नभए पनि वास्तवमा चाहिँ यदि हाइड्रो पावरमा चाहिँ लगानी गर्न चाहिँ सक्ने हो भने र तपाईँको चाहिँ त्यसबाट रिटर्न चाहिँ लिन सक्ने हो भने त्यो चाहिँ वास्तवमा इन्भेस्टरको लागि धेरै ठुलो चाहिँ अपर्च्युनिटी चाहिँ हुनसक्छ। जहाँसम्म मैले यहाँहरूलाई चाहिँ भन्नुपर्दा म चाहिँ खास गरेर जुन यो आइएमई भन्ने यहाँहरूले सुन्नुभयो होला, यो जुन विदेशमा काम गर्ने चाहिँ नेपालीहरूले जुन एउटा ब्याङ्किङ च्यानलबाट चाहिँ पैसा पठाउने माध्यम जुन एउटा आइएमई चाहिँ छ त्यसको चाहिँ सुरुवात पनि मैले गरेको हुँ। त्यो चाहिँ अहिले करिब 12 वर्ष चाहिँ भयो, 12-13 वर्ष चाहिँ भयो। वास्तवमा नेपालमा द्वन्द्व सुरु भएपछि वास्तवमा सुरु गरेको बिजनेस हो त्यो। र वास्तवमा यो 12-13 वर्षमा वास्तवमा चाहिँ हामीले नेपालीहरू काम गर्ने हरेक देशमा वास्तवमा हामीहरूले यो नेटवर्क चाहिँ सुरु गरिराखेको चाहिँ अवस्था छ। र मलाई चाहिँ के लाग्छ भने अब अहिले जुन एनआरएनले जुन हाइड्रो पावरमा लगानी गर्ने भनेर जुन एउटा प्रोजेक्टमा अहिले चाहिँ फाइनलाइज गरेको छ त्यो चाहिँ वास्तवमा चाहिँ 27 मेगावाटको चाहिँ हाइड्रो पावरमा चाहिँ लगानी गरेको, त्यो चाहिँ वास्तवमा हामीहरूको आइएमई ग्रुप र एनआरएन मिलेर हामीले लमजुङमा चाहिँ यो प्रोजेक्ट चाहिँ हामीले चाहिँ सुरु गरेका छौँ।
तपाईँलाई यहाँनिर रोकेँ, तपाईँ आफै सफल एउटा व्यवसायी, नेपालमा आफै केही गरिराख्नु भएको छ, के कुराले तपाईँलाई चाहिँ यो गैर आवासीय नेपालीहरूसँग मिलेर काम गर्ने एउटा चाहिँ इच्छा तपाईँलाई उत्पन्न भयो, के कुरा?
होइन, वास्तवमा गैर आवासीय नेपाली जुनहरूको तर्फबाट जुन यो कलेक्टिभ इन्भेस्टमेन्ट जुन फन्ड जुन नेपालको एउटा हाइड्रो पावरमा चाहिँ लगानी गर्नुपर्छ भनेर एउटा कलेक्टिभ फन्ड चाहिँ कलेक्सन गरेको चाहिँ अवस्था थियो र उहाँहरूले चाहिँ वास्तवमा चाहिँ नेपालमा एउटा राइट पार्टनर चाहिँ खोजिराखेको चाहिँ अवस्था चाहिँ थियो। लाइकवाइज जस्तो अब हामीहरूको पनि जुन एउटा प्रोजेक्ट चाहिँ रेडी प्रोजेक्ट थियो, जुन प्रोजेक्टमा हामी इमिडिएट अगाडि बढ्न सक्ने अवस्था थियो र हामीलाई पनि के लाग्यो भने एनआरएनसँग चाहिँ जोइन्टली चाहिँ जाँदाखेरि भन्नाले यो प्रोजेक्ट चाहिँ भन्नाले चाहिँ अब एनआरएनको लागि पनि एकदम राम्रो हुन्छ र भन्नाले हामीहरूको लागि पनि राम्रो हुन्छ भनेर वास्तवमा एनआरएनसँग चाहिँ हामीले जोइन्टली अगाडि बढ्न चाहिँ भन्नाले यो हामीले एउटा समझदारी गऱ्यौँ र त्यसमा चाहिँ अगाडि बढिसकेको अवस्था छ। मलाई चाहिँ के लाग्छ भने जुन अब यो एनआरएन र चाहिँ जस्तो हामीहरूको ग्रुपसँग कसरी रिलेटेड भयो भन्ने कुरा यहाँले चाहिँ उठाउन सक्नुहुन्छ। वास्तवमा जुन आइएमई पनि भन्नाले त्यस्तो संस्था हो जुन संस्था चाहिँ नेपालबाट चाहिँ विदेशमा काम गर्ने नेपालीहरू हरेक नेपालीहरूले एउटा ब्याङ्किङ च्यानलबाट पैसा पठाउने चाहिँ संस्था भनेको आइएमई चाहिँ हो। त्यो भन्नाले डाइरेक्टली यो एनआरएनहरूसँग नै भन्नाले चाहिँ रिलेटेड सम्बन्ध भएको चाहिँ संस्था चाहिँ भएको हुनाले र एनआरएनले राइट पार्टनर चाहिँ खोजिराखेको अवस्थामा हामी जोइन्टली किन नजाने भन्ने हिसाबमा वास्तवमा हामीहरूले यहाँ यो 27 मेगावाटको प्रोजेक्टलाई चाहिँ अगाडि चाहिँ लगेका चाहिँ छौँ।
हुने।
र यो प्रोजेक्ट मलाई लाग्छ यो काठमाडौँबाट एकदम चाहिँ नजिक चाहिँ छ, करिब 170 किलोमिटर जतिको दूरीमा, र त्यहाँ चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरहरू बाटोहरू पनि पुगिराखेको चाहिँ अवस्था छ, ट्रान्समिसन लाइनहरू पनि चाहिँ पुगिराखेको चाहिँ अवस्था चाहिँ छ, जग्गा पनि किनेको अवस्था छ। त्यसले गर्दाखेरि हामी मलाई लाग्छ 3.5 वर्ष जतिदेखि 4 वर्षको बिचमा चाहिँ यो प्रोजेक्ट चाहिँ हामी भनेर चाहिँ यो फाइनलाइज गर्ने चाहिँ अवस्थामा चाहिँ पुग्छौँ। यो प्रोजेक्ट चाहिँ वास्तवमा एनआरएनको र भन्नाले यो आइएमई ग्रुपको लागि एउटा एज अ मोडल पाइलट प्रोजेक्टको रूपमा चाहिँ हुनेछ र यसले आगामी दिनमा चाहिँ एनआरएन यो कलेक्टिभ इन्भेस्टमेन्ट फन्ड को चाहिँ लगानीलाई यस्तो किसिमको चाहिँ प्रोजेक्टहरूमा चाहिँ लगानी गर्नलाई अझ एउटा सपोर्ट चाहिँ गर्नेछ भन्ने कुरो चाहिँ मैले विश्वास लिएको छु।
सधैँ गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्ने वातावरण छैन, अस्थिरता छ भन्ने जुन वातावरण भइरहेको अवस्थामा केही असन्तुष्टहरूले पनि, सबैले नभनौँ होइन, त्यो अवस्थामा तपाईँ नेपालमै आफ्नै व्यवसाय गरिरहेको व्यक्तित्व एनआरएनसँग मिलेर काम गर्नुभयो, त्यसले पक्कै पनि एउटा सकारात्मक सन्देश त गएको छ। तर तपाईँलाई म के फेरि भन्न चाहन्छु भने ती मान्छेहरू जो अहिले नेपालमा लगानी गर्न डराइरहेछन्, जस्तो हाइड्रो पावरमै जति आशा गरिएको थियो इन्भेस्टमेन्ट एनआरएनबाट, त्यति भनौँ न पनि नभएको अवस्था छ। जुन जति लक्ष्य लिएको थियो एनआरएनहरूले, गैर आवासीय नेपाली सङ्घले जति लक्ष्य लिएको थियो, त्यही भएर त्यो हाइड्रो पावरको जुन क्यापेसिटीलाई पनि अलिक घटाउनु पर्ने परिस्थिति सिर्जना भयो। त्यो वास्तवमै अलिकति मान्छेलाई नेपालमा लगानी गर्न डर भएको कारणले पनि हो भन्ने एउटा कारण देखाइएको छ। हिजो आज पनि कुरा पनि ती कुराहरू उठे। तपाईँले ती मान्छे, ती एनआरएनहरूलाई नेपालमा के कारणले चाहिँ लगानी गर्नुहोस् ढुक्कको वातावरण छ भन्न सक्नुहुन्छ, के त्यो के भन्न चाहनुहुन्छ तपाईँले?
यो वास्तवमा के छ भने यो हाइड्रो पावर भनेको चिज चाहिँ कस्तो चिज हो भने तपाईँको जस्तो इमिडिएट जस्तो चाहिँ सुरु गर्न चाहिँ सकिने किसिमको प्रोजेक्ट चाहिँ होइन। यसको लागि भन्नाले धेरै प्रोसिडियरहरू चाहिँ पुरा गरेर मात्र अनि मात्र प्रोजेक्ट चाहिँ भन्नाले चाहिँ सञ्चालन हुने अवस्था छ। त्यसमा चाहिँ जस्तो वातावरणीय प्रभावहरूदेखि लिएर स्थानीय मान्छेहरूको चाहिँ एउटा सरोकारहरूदेखि लिएर धेरै कुराहरू पुरा गरिसकेपछि अनि मात्र चाहिँ भन्नाले यसको कन्स्ट्रक्सनको काम चाहिँ अगाडि बढ्ने चाहिँ हुन्छ। जहाँसम्म चाहिँ यहाँले भने जस्तो एउटा पोलिटिकल स्टेबिलिटी चाहिँ नभएको कारणबाट जुन मान्छेहरू चाहिँ डराइराखेको अवस्था, मलाई चाहिँ के लाग्छ भने आज म चाहिँ भन्नाले नेपालमै बसेर म आफै जति पनि यो चाहिँ बिजनेसमा आफै क्रिएट गरेको चाहिँ हिसाबले म चाहिँ के भन्छु भने जहाँ एउटा तपाईँको चाहिँ एउटा भन्नाले अलिकति अनस्टेबल जुन भएको चाहिँ अवस्था छ त्यही नै बढी चाहिँ अपर्च्युनिटी चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास चाहिँ लाग्छ। र मलाई लाग्छ यही आधारमा पनि वास्तवमा चाहिँ नेपालमा यो जुन hydro power sector political stability चाहिँ हुँदाहुँदै पनि वास्तवमा अपर्च्युनिटी एकदम राम्रो अपर्च्युनिटी छ भन्ने कुरामा म आदरणीय मेरो दर्शक चाहिँहरूलाई चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु।
धन्यवाद। तपाईँसँग हामी कुराकानी टुङ्गाउन चाहन्छौँ। SwissNepal.com हेर्नुभएका हाम्रा दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ कि स्विजरल्यान्डको जुरिकदेखि?
सर्वप्रथम त जुन यो च्यानलले मलाई चाहिँ एउटा मेरो आफ्नो दुई शब्द चाहिँ राख्ने चाहिँ जुन एउटा मौका दिनुभयो, यसको लागि यो च्यानललाई चाहिँ म धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसै गरेर जुन यो च्यानल हेर्ने चाहिँ आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्छु भने नेपालमा इन्भेस्टमेन्ट चाहिँ गर्नको लागि यहाँहरूले जुन भनौँ न यहाँ कहीँ यदा कदा उठ्ने गरेको जुन एउटा इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण चाहिँ छैन, लगानी गर्न राम्रो छैन भन्ने जुन चाहिँ सुनेको छ, त्यो वास्तवमा चाहिँ त्यो चाहिँ रियालिटी चाहिँ होइन। नेपालमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ गर्दाखेरि त्यहाँबाट चाहिँ आउने अपर्च्युनिटी निकै नै अपर्च्युनिटी चाहिँ छ। केही पोलिटिकल अनस्टेबिलिटीको कारणबाट मान्छेहरू अलिकति हच्किने अवस्था चाहिँ हो, तर त्यो चाहिँ भनेको चाहिँ अझ बढी अपर्च्युनिटी हो भन्ने कुरा चाहिँ म आदरणीय दर्शक महानुभावहरूलाई विश्वास दिन चाहन्छु। धन्यवाद।
धन्यवाद कुराकानीको लागि।